Hello guys and नमस्ते to Nepali MMA and boxing. Although म चाहिँ इस्लाम माखाचेभको म्यासिभ म्यासिभ बिग फ्यान हो होइन, तर पनि I have to agree that अहिलेको करेन्ट सिचुएसनमा चाहिँ युएफसीको सबभन्दा बिग स्टार जो छ भने त्यो चाहिँ इलिया टोपुरिया नै हो होइन। सो अहिले हालसालै इलिया टोपुरियाको चाहिँ एउटा चाहिँ न्युज आएको थियो होइन, जसमा चाहिँ उसले चाहिँ अर्मान सरुकानलाई लिएर चाहिँ होइन, उसले चाहिँ के भनेको थियो भनेदेखि "I will rather vacate my belt than fighting Arman Tsarukyan." So उसको भनेको मतलब चाहिँ होइन, इलिया टोपुरियाले चाहिँ अर्मान सरुकानसँग फाइट गर्नुभन्दा बरु बेल्टै भ्याकेट गरिदिन्छु, युएफसी बेल्ट भनेर एउटा इलिया टोपुरियाको न्युज आएको छ होइन। सो अब त्यसै गरी अब पर्सनल्ली भन्नुपर्दा त अब अल्दो इस्लाम माखाचेभको म चाहिँ फ्यान भएको कारण अब होइन, it is a big risk, but personally एकदमै हेर्नु मन लागेको फाइट भनेको त अब we all know that होइन, हामी सबैलाई हेर्नु मन लागेको फाइट भनेको त इस्लाम माखाचेभ भर्सेस इलिया टोपुरिया होइन। अब यी दुईजनाको फाइट नभएसम्म अब फ्यानहरूको अब शान्त हुने वातावरण नै छैन होइन। अब इस्लाम माखाचेभको फ्यानले भन्छ इलिया टोपुरियालाई त ल सबमिसन सजिलै गर्न सक्छ अथवा यस्तै यस्तै कुरा चल्छ होइन। अब इलिया टोपुरियाको फ्यानको कुरा अनुसार अब इस्लाम माखाचेभलाई त इलिया टोपुरियाले जे होस् वान राउन्डमै नकआउट हान्न सक्छ भन्ने अब यस्तो खालको कुराहरू अब फ्यानहरूको बिचको कुरा भइरहेको हुन्छ होइन। सो अब अनफर्चुनेटली अब इस्लाम माखाचेभ अहिले आफ्नो लाइट वेट च्याम्पियनसिप चाहिँ भ्याकेट गरेर वेल्टर वेटमा अब फ्युचरमा अब ज्याक डेला मेडालेनासँग फाइट हुने कुरा भइरहेको छ होइन। सो अब इस्लाम माखाचेभको कुरा छोडिदिएपछि अब को कसलाई अब अरू कोही कोही अपोनेन्टसँग फाइट हेर्नु मन छ होला होइन, बट पर्सनल्ली मलाई चाहिँ अब विदाउट इस्लाम माखाचेभ पर्सनल्ली मलाई भन्नुपर्दा चाहिँ अर्मान सरुकानसँग चाहिँ इलिया टोपुरियाको म्याच चाहिँ हेर्नु मन छ होइन। किनकि अब फाइटिङ स्टाइलले भन्नुपर्दा त अब इलिया टोपुरिया पनि अर्मान सरुकान पनि अब दुईजनै बोथ वेल राउन्डेड फाइटरहरू हो होइन। अब इस्लाम माखाचेभको, सरी, इलिया टोपुरियाको कुरा गर्दाखेरि इलिया टोपुरिया अब हेभी बक्सिङ स्टाइल होइन। अब करेन्टली अब मेरो नजरमा त अरूले जे भने पनि best boxer in the UFC होइन करेन्टली होइन। सो वेयरएज अब अर्मान सरुकान पनि वेल राउन्डेड हो, बट उसको चाहिँ मेन बेस भनेको चाहिँ अब फ्री स्टाइल रेस्लिङ होइन। सो अब इलिया टोपुरियाको अहिलेको करियरमा हामीले जे होस् स्ट्राइकिङ अब चार्ल्स ओलिभेरा पनि अब जे होस् वेल राउन्डेडै अब ग्राप्लरै हो होइन भए पनि, बट चार्ल्स ओलिभेरासँग चाहिँ अब अर्मान सरुकानको जस्तो अब रेस्लिङ ब्याकग्राउन्ड चाहिँ छैन है। अब अल्दो चार्ल्स ओलिभेरा चाहिँ फेरि बेस्ट विजय चाहिँ इन कम्पेयर टु अर्मान सरुकान भए पनि होइन। सो अब इलिया टोपुरियाको अरू ओपोनेन्ट भनेको अब जे होस् वेल राउन्डेड एलेक्स भोल्कनस्की भए पनि अब उसको सँग म्याच हुँदाखेरि इलिया टोपुरियाको जो सेकेन्ड राउन्डमै सकेको थियो होइन, जसमा चाहिँ इलिया टोपुरियाले नकआउटले जितेको थियो होइन। सो अब एलेक्स भोल्कनोस्कीको अब त्यो रेस्लिङ एक्सचेन्ज हामीले हेर्न पाएको थिएन होइन। सो अब म्याक्स हलोवेको बारेमा भन्नुपर्दा त अब म्याक्स हलोवेको त अब ग्रेट टेक डाउन डिफेन्स छ, बट अब जे होस् अफेन्सिभ रेस्लिङ त अब म्याक्स हलोवेमा नि अलि ल्याकै छ होइन। अब ऊ पनि म्याक्स हलोवे पनि अब मेन कुरा त अब ऊ पनि स्ट्राइकिङै खालको फाइटर हो होइन। सो अब स्टाइलिस्टिकली अब मलाई चाहिँ अब एकदमै हेर्नु मन लागेको फाइट भनेको त अब जे होस् करेन्ट सिचुएसनमा चाहिँ इलिया टोपुरिया भर्सेस अर्मान सरुकानै हो होइन। अब एउटा त अब एज फ्याक्टरले गर्दा पनि अब जे होस् इलिया टोपुरिया अहिले करेन्ट 28 इयर्स हो भनेदेखि जे होस् अर्मान सरुकान पनि लगभग 28 इयर्सै हो होइन। सो अब बोथ यङ छ होइन, अहिले त यङ जेनेरेसनै हो होइन। सो अब यो दुइटाको म्याच भयो भने चाहिँ एकदमै बेस्ट हुन्थ्यो, बट अहिले अब युएफसीको अहिले लाइट वेट च्याम्पियनसिप एकदमै मेसै छ होइन। अब सो अब त्यसकै बारे अब अलिकति डिटेलली कुरा गरौँ होइन। सो अहिलेको करेन्टली लाइट वेट च्याम्पियन भनेको इलिया टोपुरिया हो, जसले चाहिँ चार्ल्स ओलिभेरालाई चाहिँ फर्स्ट राउन्डमै नकआउट गरेपछि चाहिँ सेकेन्ड टु डिभिजन च्याम्पियन भएको थियो होइन। सो अब इलिया टोपुरिया त च्याम्पियन भयो, बट इलिया टोपुरिया च्याम्पियन भए सँगसँगै होइन अब को चाहिँ उसको नेक्स्ट ओपोनेन्ट भन्ने कुरा छ होइन। अहिलेको अब यो सिचुएसनै यस्तो छ अब, जब कि लाइट वेट डिभिजन भनेको अब युएफसीको एकदमै प्रिमियर डिभिजन हो होइन। अब most popular fighter, most legendary fighter, अब मोस्ट एक्साइटिङ म्याचहरू होइन, अब सुपरस्टारहरू लगभग सबै लाइट वेट डिभिजनमै नै थियो होइन। सो अब पुरानो स्टारहरूको बारेमा भन्नुपर्दा अब लाइट वेट च्याम्पियनले हामीलाई के दियो त ल कोनर म्याकग्रेगर होइन। उसले अब जे होस् फेदर वेटमा पनि च्याम्पियन भए पनि अब जे होस् कोनर म्याकग्रेगर पनि एउटा लाइट वेटको पनि एउटा बिग स्टार थियो होइन, जसले चाहिँ एडी अल्भारेजलाई हराएर चाहिँ जे होस् टु डिभिजन च्याम्पियन भएको थियो होइन। वेयर एट सेम टाइम अब हबिब नर्मागोमेडोभ होइन, अब one of the most dominant UFC champion ever थियो होइन। अब उसको हबिब नर्मागोमेडोभ भर्सेस कोनर म्याकग्रेगर होइन। अब यो त अब यो फाइट त झन् 6-7 वर्ष अगाडि भए पनि अब सबलाई अहिलेसम्म पनि अब त्यो मेमोरी ताजै छ होइन। अब डस्टिन पोरियर होइन, अब वान अफ the best होइन, अब जो आउटस्ट्यान्डिङ गाई नै थियो होइन। सो उसले चाहिँ जस्ट रिटायर भइहाल्यो। त्यसै गरी अब टोनी फर्गुसन होइन, अब सबले अब अहिले देख्दाखेरि त अब जो 7 fight losing streak, 8 fight losing streak भनेर अब जो क्रिटिसाइज गरे पनि टोनी फर्गुसन पनि एक टाइममा होइन जो one of the best light weight थियो होइन कुनै टाइममा होइन। अब सबले जे होस् लास्ट टाइम अब पहिला अब टोनी फर्गुसन भर्सेस हबिब नर्मागोमेडोभको म्याच हेर्नु नपाए पनि होइन। So it is what it is. So अब कन्क्लुजनमा भन्नुपर्दा अब लाइट वेटमा चाहिँ जहिले पनि जे होस् स्टारहरूको कमी नै भएको थिएन होइन, जे होस् अलवेज एक्साइटिङ डिभिजनै थियो। बट अहिलेको करेन्ट सिचुएसनमा चाहिँ लाइट वेट डिभिजन चाहिँ अलिकति मेसै भएको छ होइन। अब सुरुमा कुरा गर्दाखेरि ल अब च्याम्पियन त इलिया टोपुरिया भइहाल्यो, अब कन्टेन्डरहरूको बारेमा कुरा गरौँ होइन। अब सुरुमा अब अर्मान सरुकान होइन, अर्मान सरुकानको बारेमा भन्नुपर्दा त अघि पनि अब what I फिलको बारे त भनिसकेँ, बट अर्मान सरुकानको चाहिँ एउटा चाहिँ अब के चाहिँ क्रिटिसाइज अथवा उसले चाहिँ उसको चान्सेस चाहिँ किन कम छ भनेदेखि होइन, अर्मान सरुकानले चाहिँ युएफसी 311मा चाहिँ जुन चाहिँ इस्लाम माखाचेभसँग लाइट वेट च्याम्पियनको म्याच हुनुपर्ने थियो मेन इभेन्टमा, त्यसमा चाहिँ अब उसको मेडिकल इस्युले अथवा जो वेट बनाउन नसकेको कारणले चाहिँ उसले चाहिँ अब पुल आउट गर्नु परेको थियो होइन, अब अचानकै होइन वान डे नोटिसमै। सो अब यो कुरा चाहिँ युएफसीलाई मन परेको थिएन होइन। सो त्यसैले पनि त्यो युएफसी 311को जे होस् इभेन्ट सकेर र प्रेस कन्फरेन्समा डाना व्हाइट चाहिँ जे होस् पिस थियो, अनि त्यस पिस भएको भएर अथवा रिसाएको भएर होइन जे होस् अर्मान सरुकानले चाहिँ डाइरेक्टली चाहिँ अब टाइटल म्याच चाहिँ पाउँदैन भनेर कुरा भएको थियो। त्यसको साथसाथै अर्मान सरुकानले चाहिँ लास्ट टाइम अब जे होस् युएफसी 317मा इलिया टोपुरिया भर्सेस चार्ल्स ओलिभेराको फाइटमा जे होस् ब्याकअप फाइटरको रूपमा जे होस् उसले पनि जे होस् वेट चाहिँ लिएको थियो। अब त्यसको कारणले जे होस् अलिकति भयो नि केही पोजिटिभ त अब जे होस् युएफसीमा पनि अब अर्मान सरुकानप्रति त भयो थियो होइन। बट सिचुएसन के छ भनेदेखि इलिया टोपुरियाले अब जे होस् चार्ल्स ओलिभेराको म्याचमा जितेपछि अब स्पिचमा जे होस् अब अर्मान सरुकानलाई नि अब डिस त गर्दै थियो होइन, someone when comes to fight back pain यस्तै यस्तै भनेर जे होस् डिस त गरेको थियो। अब let's see होइन, तर अब अर्मान सरुकान भएको भए त I would be very happy, but it is what it is होइन। त्यसै गरी अब अर्को कन्टेन्डर छ जस्टिन the highlight गेजी होइन। अब जस्टिन गेजी अब अहिलेको सिचुएसनमा त we all know होइन, अब जुनै इन्टरभ्यूमा गयो पनि अब I want title match otherwise I will just retire. अब यही धम्की नै अब यता गए पनि इन्टरभ्यूमा पनि त्यही, उताको इन्टरभ्यूमा गए पनि त्यही होइन। अब सिचुएसन नै त्यस्तै छ होइन जस्टिन गेजीको। अब कि मलाई टाइटल म्याच they नत्र म रिटायर गर्छु, कि मलाई टाइटल म्याच they कि नत्र म रिटायर गर्छु होइन। अब सुन्नेमा अब कुरा आउँदा त अब जे होस् युएफसीले प्याडी पिम्लेट भर्सेस जस्टिन गेजी पनि जे होस् म्याच चाहिँ फिक्स गर्न खोजेको पनि कुराहरू त आइरहेको छ होइन। बट फेरि हालसालैको इन्टरभ्यूमा चाहिँ फेरि जस्टिन गेजीले चाहिँ के भनिरहेको थियो भनेदेखि अब मलाई के गरी प्याडी पिम्लेटसँग म्याच भिडायो भने म प्याडी पिम्लेटसँग म्याचै खेल्दिनँ, म त्योभन्दा बरु सिधै रिटायरै गर्छु भनेर नि अब जस्टिन गेजीको यस्तो खालको कुरा छ होइन। सो अब हेर्दै जाउँ अब के हुन्छ होइन। बट अब अर्कोकोमा प्याडी पिम्लेट होइन। अब प्याडी पिम्लेटलाई पनि अब मान्छेहरूले चाहिँ जे होस् एउटा कन्टेनरको रूपमा हेर्नुको कारण चाहिँ के भनेदेखि होइन, अब प्याडी पिम्लेट चाहिँ अहिलेको लाइट वेट डिभिजनमा चाहिँ होइन इलिया टोपोरिया पछि होइन अब धेरै पपुलर फाइटरहरू त अरू पनि म्याक्स हलोवे पनि छन् होइन, जस्तो कि होइन भए पनि अब जो प्याडी पिम्लेट पनि one of the most popular fighter in the UFC whole roster or same time light weight डिभिजनको पनि एउटा मोस्ट पपुलरै फाइटर हो होइन। सो अब प्याडी पिम्लेट भर्सेस इलिया टोपोरिया हेर्न चाहने फ्यानहरू पनि छन् होइन, किनकि यिनीहरूको चाहिँ अब जे होस् अलिकति दुवैजनाले दुवैजनालाई मन पराउँदैन होइन। अलिकति यिनीहरूको चाहिँ जे होस् एउटा राइभली अब उहिलेदेखि नै 5-6 वर्ष अगाडिदेखि नै चलिरहेको थियो होइन। अब एउटा क्लिप पनि सबले देखिरहेको छ होइन, त्यो प्याडी पिम्लेट भर्सेस त्यो इलिया टोपोरियाको त्यो जे होस् एउटा त्यो भित्र हल्का जे होस् ब्रल भएको फाइट भिडियो क्लिप्सहरू हजुरहरूले पनि देख्न सक्छ होइन। अब यिनीहरूको चाहिँ के भयो भनेदेखि अब जस इलिया टोपोरियाले चाहिँ ए नै सरी प्याडी पिम्लेटले चाहिँ इलिया टोपोरियाको कन्ट्री जर्जियालाई चाहिँ अलिकति क्रिटिसाइज गरेर अब जस केही शब्दहरू भनेको थियो होइन। अब जस जर्जिया चाहिँ यस्तो नराम्रो हो, त्यसै कारणले नै रसियाले चाहिँ जर्जियालाई वार गर्छ, यस्तो यस्तो कुराहरू अब जस टपिकको विषयमा लिएर उनीहरू दुईजनाको चाहिँ अलिकति कुरा मिलिरहेको थिएन होइन। सो अब चार्ल्स ओलिभेरालाई हराए सँगसँगै अब कहाँबाट अब जो रोगनले प्याडी पिम्लेटलाई केजमा बोलाइदिएर होइन, अब पुरा हल्का फुल्का ढकाली अब यस्तो यस्तो भएको थियो। सो अब फ्यानहरूलाई अब जे होस् प्याडी पिम्लेटसँग चाहिँ इलिया टोपुरियाको म्याच हेर्नु मन छ भन्नेहरू पनि छ। अब म पनि वान अफ देम होइन, म चाहिँ रादर जस्टिन गेजीको फ्यान भए पनि जस्टिन गेजीसँग भन्दा चाहिँ प्याडी पिम्लेटसँग चाहिँ if in case Arman शाहरुख खानलाई चाहिँ होइन टाइटल चान्स दिएन भने चाहिँ बरु जस्टिन गेजीभन्दा rather I would like to see Paddy Pimblett versus Ilia Topuria होइन। यिनीहरूको राइभली पनि छ होइन। बट अब प्याडी पिम्लेटलाई चाहिँ किन चाहिँ अब च्याम्पियनसिप म्याच दिनु हुँदैन भन्दाखेरि अब प्याडी पिम्लेटले अब उसको लास्ट टाइम उसले जितेको फाइटर भनेकै अब माइकल च्यान्डलर होइन। अब माइकल च्यान्डलरलाई चाहिँ कसले चाहिँ हराउन सक्दैन क्या होइन। मेबी माइकल च्यान्डलरलाई ल 1देखि 15को त्यो टप 15को ऱ्याङ्किङ हुन्छ नि लाइट वेटमा होइन, 15जनामा 15जनाले हराइन्छ होइन। अब त्यस्तोलाई अब माइकल च्यान्डलर जस्तोलाई हराएर अब सिधै अब प्याडी पिम्लेटलाई टाइटल चान्स दिनु पनि अब अलिकति मजाकै कुरा पनि हुन्छ होइन। अब ल माइकल च्यान्डलरलाई सोध्ने उसको लास्ट टाइम विन भनेकै अब अर्को बबी ग्रिन थियो होइन, जो चाहिँ अब लास्ट टाइम मार्सियानो रुफीबाट नि हेड किकले नकआउट खाएर बसिरहेको थियो। अब त्योभन्दा अगाडि अर्को टोनी फर्गुसन होइन, जो अहिले युएफसीकै उमै छैन। अब उसले उसको अपोनेन्टहरूको अब लुजिङ स्ट्रिक भन्यो भने 13-0 छ होइन। अब जस्टिन गेजीको कुरा गर्दाखेरि अब युएफसी 300मा अब म्याक्स हलोवेले वान अफ the scary अथवा one of the best knockout होइन फ्ल्याट लाइन गरेको थियो। अब जस्टिन गेजीलाई म्याक्स होलोवेले फ्ल्याट लाइन नकआउट गरेको थियो, अब त्यही म्याक्स होलोवेलाई फेरि इलिया टोपुरियाले नकआउट गरिदियो होइन। सो अब जस्टिन गेजी भर्सेस इलिया टोपुरिया के गरी युएफसीले बनायो भने अब before the fight we all know the outcome of the match होइन। सो भए पनि पन्चर चान्स जहिले पनि छ होइन। अब इनकेस अब के गरी जस्टिन गेजी चाहिँ जसले चाहिँ टोनी फर्गुसनलाई डिस्ट्रोय गरेको, अब त्यही जस्टिन गेजी भयो भने चाहिँ स्टाइलिस वाइज जस्टिन गेजीसँग पनि चान्स छ होइन। But as time goes on Justin Gaethje पनि अब उसको स्पिड पनि स्लो भइसक्यो होइन। अब हामीले डस्टिन पोरियरलाई पनि लास्ट टाइम म्याक्स हलोवेसँग अब जो स्पिडकै कम्पेयर गर्दाखेरि नि अलिकति स्लो नै देखेको थियो होइन। सो अहिलेको करेन्ट सिचुएसनमा चाहिँ अब जियोस लाइट वेट चाहिँ मेसै छ होइन। सो गाइजहरूलाई चाहिँ इलिया टोपुरियाको नेक्स्ट कन्टेन्डर चाहिँ कोसँग चाहिँ हेर्नु मन छ होइन? अन्त तपाईँहरूमा चाहिँ यो भिडियो पुग्यो भने फर स्योर कमेन्ट गरिदिनु होला होइन। सो साथसाथै च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक गरिदिनु होला। पिस।